200 वर्ष पहिले इस्ट इन्डिया कम्पनीले निर्माण गरेको नेपाल भारत सीमा जोड्ने झोलुङ्गे पुल पुनर्निर्माणको पर्खाइमा छ। बैतडीको दशरथचन्द नगरपालिका 8 जुलाघाट स्थित महाकाली नदीमाथि रहेको यो पुल जीर्ण अवस्थामा छ। नेपाल भारत दुवैतर्फका सयौं नागरिकहरू दैनिक यस पुलमा जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। सन् 1830मा निर्माण सम्पन्न भएको यो पुल अझैसम्म पनि पुनर्निर्माण हुन सकेको छैन। जीर्ण झोलुङ्गे पुलको ठाउँमा मोटरेबल पुलको माग गर्दै यहाँका नागरिकहरूले 38 दिन लामो रिले अनसन समेत बसे। तर नेपालका सबैजसो शीर्ष नेतादेखि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसम्मको आश्वासन बाहेक उनीहरूले केही पाउन सकेका छैनन्।
इस्ट इन्डिया कम्पनीका पालादेखि जीविसले बनाएका त्यो झोलुङ्गे पुलहरूमा नै बैतडीले जन समुदायले आवत जावत गर्नु परेको दुःखदपूर्ण इतिहास छ। र अहिले पनि तल्ली सोराडका धेरैजसो ठाउँबाट झोलुङ्गे पुल नहुनुका पछाडि अहिले पनि ट्युबमा एकदम जोखिमपूर्ण यात्रा गर्न बाध्य छन् तल्ली सोराडवासी।
बैतडी जिल्लाको तल्लो सोराड क्षेत्रमा झोलुङ्गे पुलको समेत अभावमा नागरिकहरूले ट्युब र किस्तीमा उर्लिदो महाकालीमा जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। तल्लो सोराड क्षेत्रमै 2061 सालमा सुर्नया नदी तर्ने क्रममा 12 जना विद्यार्थीको बगेर मृत्यु भएको थियो, जसमध्ये 7 जनाको त शव समेत पाउन सकिएन। बैतडीमा मात्रै करिब 135 बढी झोलुङ्गे पुलहरू निर्माण भएका छन्। जिल्लाको सुर्नया नदीमा मात्रै 27वटा झोलुङ्गे पुल छन्।
पुललाई तीन किसिमले मर्मत गर्न सकिन्छ। एउटा रुटिन मेन्टेनेन्स, नियमित मर्मत, अर्को बृहत मर्मत र अर्को पुनर्निर्माण गर्नु पर्ने हुन्छ। र पुललाई राम्ररी रेखदेख गर्यो, नियमित मर्मत भइरह्यो भने हाम्रो मिनिमम पनि 20 वर्षसम्म कुनै बृहत मर्मत या पुनर्निर्माणको आवश्यकता नपर्ने हाम्रो भनाइ छ, हाम्रो डिजाइन अनुसार त्यस्तो छ।
सामान्यतया 20 वर्षमा मर्मत तथा पुनर्निर्माण गर्नुपर्ने झोलुङ्गे पुलको मर्मत तथा पुनर्निर्माणमा कसैको चासो छैन। मोटरेबल पुलमा हुइकिनु पर्ने समयमा यहाँका धेरै नागरिकहरूले अझैसम्म पनि झोलुङ्गे पुल पाउन सकेका छैनन्। भौगोलिक विकटताले ठूला डाँडाको उकाली ओह्राली यात्रा सहजताका साथै वर्षातमा आउने खहरे खोलाबाट बच्न पुलको माग हुने गरेको भए पनि सरकारी पक्षबाट खासै सम्बोधन भएको देखिँदैन। त्यसमाथि भएका झोलुङ्गे पुलको समेत मर्मत समयमा नहुँदा गत आइतबार अछाम र दैलेख जोड्ने कर्णाली नदीमाथि बनेको झोलुङ्गे पुलको लट्ठा चुडिँदा खच्चड फसेको घटनाले त झन सबैलाई झस्काएको छ। नरी बडु, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, बैतडी।